निर्मला पन्तको जसरी कुरो नचुकोस् है। यस्तो भिडियो गरेर दुनियाँलाई हेराउने र देखाउने मात्रै नगर्नु ल, न्याय दिलाइदिनु ल, न्याय मिलोस्। नपाउने छोरो त मैले पाएर गुमाएँ, तर न्याय मिलोस्। कहाँबाट कसरी भयो? यिनी दुईटाले न्याय पाउन्, यिनको आत्माले शान्ति पाओस्। हे भगवान, निर्मला पन्तलाई त्यत्रो संसारले साथ दिँदा त अहिलेसम्म रहस्य खुल्दैन। अनि छोरा हरायो, सुत्या छोरो हराइसकेपछि कुन आमालाई पीडा हुन्न? सन्तानको चाहे राम्रो होस् चाहे नराम्रो होस्, अझैले के भयो भनेर एक पटक सोधेन। न्याय पाइयोस्, न्याय पाओस्, सन्तानले शान्ति पाओस्।
साथमा आछौँ दिदी।
नपाउने नहुनु, त्यो छोरो त गुमाए, तर कसरी गुमाए त्यसको अन्यायमा। हे भगवान, बोल्ने शक्ति प्रदान दिनु होला, न्याय दिलाइदिनु होला। न्याय निर्मला पन्तको जसरी कुरो नचुकोस् है। यस्तो भिडियो गरेर दुनियाँलाई हेराउने र देखाउने मात्रै नगर्नु ल, न्याय दिलाइदिनु ल, न्याय मिलोस्। नपाउने छोरो त मैले पाएर गुमाएँ, तर न्याय मिलोस्। कहाँबाट कसरी भयो? यिनी दुईटाले न्याय पाउन्, यिनको आत्माले शान्ति पाओस्। हे भगवान, निर्मला पन्तलाई त्यत्रो संसारले साथ दिँदा त अहिलेसम्म रहस्य खुल्दैन। त्यो अवस्थामा मेरो छोरो हुन नपरोस्। आज आएर मलाई भिडियो गरिकन मात्रै सान्त्वना दिए जस्तो नगर्नु होला, नगर्नु होला।
एकदम हामी तपाईँको छोराले न्याय पाउनुपर्छ भन्ने उद्देश्यको साथमा आछौँ दिदी।
न्याय पाइयोस्, न्याय पाओस्, सन्तानले शान्ति पाओस्। नपाउने नहुनु, त्यो छोरो त गुमाए, तर कसरी गुमाए त्यसको अन्यायमा। हे भगवान, बोल्ने शक्ति प्रदान दिनु होला, न्याय दिलाइदिनु होला। न्याय दिलाउन सक्नुहुन्न भने अर्थ छैन भिडियो गर्नुको, अर्थ छैन। भिडियो गरेर मेरो मन शान्त गर्ने कोसिस नगर्नु होला। निर्मला पन्तको जसरी अहिलेसम्म रहस्य खुल्या छैन।
ए, तपाईँको छोरासँग अन्तिमपटक कुरा कहिले भएको थियो? के कुराकानी भएको थियो दिदी तपाईँको छोरासँग?
कोसँग कुरा हुँदा?
छोरो सुतेको हराएको सुतेमा।
छोरो सुत्या छ साँझ 10, 10:30 बजीसम्म सँगै बसेर, अघि पछि निन्द्रा लाग्यो मम्मी भनेर सुत्ने छोरो सँगै बसेर रोबोटिया सामान ल्याउन गएका मान्छे बाटो दिन घर उहाँबाट मान्छे लिन आएछन्। अनि तिनीहरू आएको भएर तिनीहरूसँग पनि बसेर सामान लगेर तिनीहरू गए, अरू मान्छे आया। त्यो रोबोटियाबाट सामान ल्याएर आउने मान्छे बसेको मान्छे गइसकेपछि अब सुत्छु मम्मी भने, बाबु मोबाइल चलाएर नबस है, होमवर्क गर्न सिक अलिअलि भए पनि भने। अनि सुत्न गएको छोरो बिहान उठ्दाखेरि अब के गर्ने, दुःख गर्नै पर्ने। आफ्नो आफ्नो तरिकाले हामी आफै पसल खोलेर लाग्यौँ। आमाले त त्यही पनि बोलाउनु भयो, बाबु बाबु ढोका खोल भनेर भन्नुभयो। उसले ढोका खोलेन, ढोका भए पो ढोका खोल्थ्यो, रहेनछ, हामीलाई पनि थाहा भएन, ढोका घचघच्याउ तिमीलाई सुत्या होला अल्छी माने होला भन्ने भयो। दाइ र म अर्को पसलमा गइसक्यौँ। अनि त्यसपछि आमा पसलमा जाने, अनि शरदले फोन उठाएन, साथीहरूसँग दौडिन गएको छ कि कहिलेकाहीँ दौडिन जान्थ्यो, दौडिन गएको छ कि किन आएन। अनि फोन गर्दाखेरि फोन उठ्दैन, एकैचोटि दुईचोटि कति फोन हान्दा फोन उठेनछ। अघि पछि मेरो छोरो लफङ्गा पनि थिएन, सायद ठिकै छ, लफङ्गा सोच्नेले सोध्दैला आफ्नो ठाउँमा छ, कति सत्य कुरा बोल्थ्यो छोराले। कहिलेकाहीँ साथीसँग भाबेला भए पनि मम्मी टेन्सन नगर्नु होला है, मेरो मोबाइलमा पैसा सकेछ, एकछिनमा आउँछु साथीसँग बसेको छु भनेर भन्थ्यो। अहिलेसम्म किन आएन त त्यसो भए भने। अनि ठुला ठुला मान्छे त्यो साथीहरूको नम्बर पनि त्यहीमा सेभ छ, मैले चलाउने सिम लगे उसैलाई दिन्थेँ मैले मोबाइल, बाबु भोलि यो मोबाइलबाट घटना गर्ने हो कि मेरो मोबाइल नदिउ। छोरालाई अनलाइन क्लास सुरु भयो, सुरु भएपछि मोबाइल चलाउनु सुरु भइगयो। अनि मोबाइल नदिउँ भने फेरि छोरालाई रातिमा मोबाइल माग्नु भने मोबाइल राख्न दिने भनेर घटना घटाउने हो कि छोराले आफै। मम्मीले यही रहर पनि पुरा गर्न दिने, मोबाइल चलाउनु पनि दिने भनेर घटना घटाउँछ कि भनेर मैले मोबाइल ठिकै छ बाबु नराम्रो काम नगर, गीतै सुनेर भए पनि बस त ल ठिकै छ भनेर कुनै महसुस नहोस् भनेर मोबाइल हात पार्ने। कोही कोही बाबु मोबाइल ल्याऊ अब मलाई आजको दिन होमवर्क गर, होइन के मम्मी हामीलाई अनि गीत मात्रै सुनेर सुत्न दिनुहोस् होइन भन्थ्यो। गीत सुनेर सुत्ला नि त भन्ने भयो। मोबाइल लगेर गएको मान्छे त्यति नआएपछि म सबैलाई आमालाई तिनका बुवाका नम्बरहरूलाई गरेर खोजेर शरदका साथीहरूको नम्बर माग्दै सब साथीहरूसँग कुरा गरिसकेपछि अब त पत्ता लाग्दैन मेरो छोरो साथीहरूसँग छैन भने कहाँ गयो त, छैन भन्ने भयो। अनि त्यसपछि मलाई झन् पीडा भयो। योभन्दा 1-1.5 वर्ष अगाडि कुलदेवताले छोएछन् भनेर काम्ने दाम्ने भयो, रातलाई रात भनेर दिनलाई दिन भनेन, कत्रो लगानी लगाए ठ्याक्कै एक वर्षसम्म।
छोरालाई कस्तो गरेर बचाइयो, सोच मेरो के भयो, यो पनि फेरि कुलदेवताले छोएछ मेरो छोरो अब बौतारेर हिँड्यो भन्ने भयो। बौतारेर हिँडेछ मेरो छोरो कहाँ भेटेला अब भनेर कोही कसैले देख्लान् भने देखेपछि भन्दैलान् भनेर होलिया कटाउन गएँ चौकीमा। चौकीमा गएपछि जानकारी गराए, जानकारीले मात्रै हुन्न, निवेदन दिनुहोस् भनेर भन्नुभयो। म गएर निवेदन दिएँ। निवेदन दिइसकेपछि अनि त्यसपछि फेरि त्यसका साथीहरू को को हुन् त अझै पनि कोही कसैले केही भन्छन् कि त भनेर साथीहरूलाई खोज तलास गर्दा अनि यो जो केटीको घटना घट्यो उसको दाइसँग पनि साथी नै थियो मेरो बाबु। अनि त्यसपछि उसलाई फोन गरौँ त त्यो बाबुसँग पनि कहिले भन्दा सँगै छ कि त भनेर फोन गरेँ। फोन गर्दाखेरि अघि पछि यसका कुरा हुन्छन् भन्ने कुरा अरूलाई थाहा रहेछ, हामीलाई घरमा थाहा भएन फेरि। अनि त्यसपछि थाहा नभएपछि यहाँ पनि कहाँ होला केटी छैन, त्यो त लगेर गयो भन्ने कुरो आयो। लगेर गयो भन्ने कुरो आइसकेपछि त अनि लगेर गएर त अलि त पुलिसमा रिपोर्ट गरेपछि उमेर त पुगेको थिएन, सानो थियो बच्चा, छोराले लगेर पाल्ने अवस्था थिएन, केटीले लगेर सन्तान पालिदिने अवस्था थिएन। नाबालक बच्चा हराइसकेपछि रमार त हुन्न, अलिकता एकछिनको लागि ख्याल माने पनि पछि त विषय चासो गराउनु पर्ने। नाबालक हराए किन हराए त, कहाँ हराए त, कुन अवस्थामा छन् भनेर प्रशासकले मलाई कुनै ठिकै छ, कस्तो छ अवस्था, बाबुहरू केटाकेटी हराएछन् रे, अनि कहीँबाट जानकारी पाउनुभयो कि नै, कता कता सम्पर्क गर्नुभएको छ, आफ्ना मान्छेलाई जानकारी गराउनु भएको छ भनेर मलाई प्रशासकले शुद्ध सान्त्वना दिन आएन। अनि गाउँघरमा मैले जब माइतमा बसे पनि मैले सबैबाट माया पाएकै हो, नपा होइन, माया पाउँथेँ आउँथेँ, सबै आएर पीडामा चाहिँ भनेर आएर सान्त्वना दिन आएको मान्छेलाई के भनेछ असैले, योभन्दा अगाडि मेरा छोराछोरीले कहीँ घटना घटाउलान्, रहर पुरा गर्छन् भनेर मैले घरमा नाच लगाएँ, दरखाना दिलाएँ। आफूले साथ दिने मान्छेलाई आउनु चाहिँ बसौँ, रमाइलो गरौँ, मेरा छोराछोरीलाई अन्त जान दिन्न, कहिले भन्दा फेरि केही घटना घट्ला, केटाकेटी लड्लान्, केही गर्लान्, बरु घरमा रमाइलो गरौँ भनेर कानमिन कार्यक्रम राख्दाखेरि नाच्दाखेरि 12 बजी नाच्न दिने भन्दैन, अनि बन्द गर्नुहोस् भन्नुभयो असै साहबले। असै साहबले त्यो भनिसकेपछि होइन सर तपाईँहरू यति बस्नुहोस्, अनि बरु हामीलाई सुरक्षाको लागि यति बस्नुहोस्, छोराछोरीको इच्छा त पुरा गर्न दिनुहोस् भन्दाखेरि सरले के भन्नुभयो, नाचिरहेको थिएँ गाउँको आफ्नै भाइ गाउँघरको भाइले अहिले नाच्ने हो त कोस भनेर भन्नुभयो। सोध्नु त पर्थ्यो नि के हो त भनेर, त्यहाँ त केही लफडा भएको थिएन, हाम्रो घर परिवार मिल्ने मान्छे मात्रै बसेर रमाइलो गरिरहेको थियौँ। अनि त्यसपछि उहाँले रमाइलो गर्न दिनु भएन, त्यति बेलामा फटाइदिनु भयो। अनि त्यस्तो हुँदाखेरि त्यस्तो भयो, मलाई पीडा हुँदाखेरि कसैले सान्त्वना दिन जान्छु भनेर दिदी बहिनी आमा बुवा आन्टी अङ्कल जाँदाखेरि नाच्छ होला तल नाचेर जान्ला यो भनेर सब बोल्ने शब्द हो। त्यसको नैतिकताले दिन्छ, त्यसको अधिकार त्यही हो, त्यसले दिने जवाब त्यही हो। किन एकपटक पनि छोरा हरायो, सुत्या छोरो हराइसकेपछि कुन आमालाई पीडा हुन्न सन्तानको, चाहे राम्रो होस् चाहे नराम्रो होस्। असैले के भयो भनेर एकपटक सोधेन। बरु गाडी भाडा लाग्ने ठाउँ भयो भने मैले गाडी भाडा दिन्थेँ, गाडी भाडा लाग्दैन। 24 घन्टा हिँड्ने मान्छेले छोरो हराएछ के भयो है म्याडम अथवा केही भन्न सक्थ्यो, किन सकेन भन्न? उनले गर्ने कर्तव्य निभाए, होलिया कटाए, ठिक छ गरे, तर सोध्न समेत मलाई आत्मशान्ति त गरिदिन सक्थे। त्यति भने पनि मलाई पनि त पुलिस प्रशासक लागेछ भन्ने हुन्थ्यो। त्यसैमा मात्र नभएर कसैले साथ सपोर्ट दिन्छ, जान्छु खोजी लाग्न जान्छु भन्ने बेलामा एउटा वर्दी लगाएर आफ्नो हरेक जिम्मेवारी, मेरो मात्रै जिम्मेवारी न हरेक संसारको जिम्मेवारी बोकेर बसेका मान्छेले अनि नाच्छ र जान्ला छौ भन्ने त्यसको नैतिकताले दिने कहाँसम्मको हो? किन त्यो शब्द बोल्यो? असैले मलाई जवाब दिन सक्नु पर्यो त्यो। अहिले होइन यस्तै हुन् भने म जस्तै आमा कति रित्तेलान्, म जस्ता छोराछोरी बुद्धि नपुगेर निक्लेर यस्तो घटना कति घट्ला। वर्दीको अर्थ छैन, कोहीबाट दबाबमा थियो भने असैले वर्दी बरु छराएर हिँड्नु पर्थ्यो। मैले यो समस्या समाधान गर्न सकेन, बरु म जागिर छोड्छु भनेर वर्दी छराएर हिँड्न सक्नु पर्थ्यो, बल्ल बरु त्यसको जागिर जहाँबाट नि बस्ने कोसिस हुन्थ्यो। होइन भने चाहिँ वर्दी लाउनुको अर्थ केही पनि थिएन, कोही दबाबमा थियो भनेपछि। होइन भने मलाई किन दिएन? कि त मैले पैसा फाल्न सकेन असैलाई, एउटा कुरा कि त पैसा फाल्न सकेन, मबाट कोहीबाट साथ सपोर्ट थिएन, पैसा फाल्ने अवस्था थिएन, कि त होइन म त्यो असैसँग नजिक बनेर एउटी महिला मात्रै हुँ, नजिक बनेर उसँग अनि नजिक हुन सकेन। नजिक हुनलाई त अन्याय परेपछि चाहे जस्तो सुकै महिला होस् पुरुष होस् न्याय दिलाउन हिँड्न सक्नु पर्थ्यो कि पर्दैन थियो? वर्दीको अर्थ पनि हुन्छ भनेपछि लाउनुको अर्थ छ, वर्दीको अर्थ नै छैन भनेपछि लाउनुको अर्थ चाहिँ घमण्डका साथ बसेर अर्कालाई थर्काएर काम छैन। मैले कति भने सर नाच, मेरो छोराहरूलाई एकछिन रहर पुरा गर्न दिनुहोस् भने। मेरो बाबुले के भने त्यस दिन नाच्ने बेला सर बरु तपाईँहरू हिँड्थे बसेर भयो भने त अनि उ गर्नु सक्नुहुन्छ सकेर अनि टाइम भयो, त्यस्ता फाल्तु मान्छे आउनु लागि पनि हामी आफै फाट्छौँ है सर भन्दाखेरि अझ कोस त बोल्ने, अझ कोस भएन भन्यो। बच्चा बच्चीलाई दबाब दिनेको पनि सीमा हुन्छ। आफ्नै बाबाआमाले छोरछोरीको रहर पुरा गरिदिन लाग्छ भने चाहिँ दबाब दिनुको पनि सीमा हुन्छ। अनि त्यसपछि मैले बाबुलाई भने बाबु बोल्ने त हामी छँदैछौँ, किन बोल्छस् बाबु, नबोल नबोल हामी बोल्छौँ। होइन मम्मी, अन्यायको विरुद्धमा लड्ने छोराछोरीलाई कहिल्यै पनि वञ्चित नगर्नुहोस् मम्मी, मैले अन्याय बोलेको छैन मम्मी, कुनै कुरा वञ्चित गर्न नखोज्नुहोस्, अन्यायको विरुद्धमा लड्न दिनुला बोल्न दिनुला मम्मी, म पनि फाल्तु कुरा बोल्दैन भन्नु भन्यो छोराले। त्यस्तो भन्दाखेरि नाच लगाउँदाखेरि उसको पनि त रहर थियो होला, रहर भएरै त्यस्तो बोल्यो होला। अनि नत्र भने त मूर्ख त देखाउँथ्यो होइन, यहाँ नाच लाउने होइन म अन्तै जान्छु भनेर मूर्ख बनेर हिँड्थ्यो होला भने माने तिनको इच्छा पुरा गर्नलाई मैले नाच लगाउँदाखेरि वञ्चित गर्ने। डिएसपीले हामीलाई आदेश गरेको छ है अब नाच बन्द गर्नुहोस् भनेर भन्न सक्ने अवस्थाको मान्छेले ठिकै छ है एकैछिन बसेर रमाइलो गरिदिन्छौँ, ठिकै छ हामी सुरक्षा गरिदिन्छौँ भनेर भन्न नसक्नेले हरा छ एउटा सान्त्वना दिन नसक्ने सान्त्वना दिन जाने मान्छेलाई जवाब दिने त्यही हो। त्यसको नैतिकताले कहाँसम्म दिया हो, त्यही हो त्यसको जवाब। कि त कहीँबाट दबाबमा परेको छ असै भने पनि बरु भन्नु सक्नु पर्थ्यो। कसैको लागि हरेक कुराको कसम खाएर हरेक कुराको भएर नै आफ्नो कर्तव्य निभाउनलाई उभिने हो वर्दी लाएर। कतैबाट दबाब थियो भने पनि कसैले त्यसरी यताउता गरेर थाहा पाउन लाथे भने पनि मैले त यो सकेन है भनेर कसैले जानकारी गराए उसको जागिर त आफै पनि बस्थ्यो भने अहिलेसम्म मलाई सान्त्वना दिन नसक्ने असैको अर्थ छैन। वर्दी छर्योस् त्यो असैको, त्यसले जागिर खाएर पैसाको लोभमा मात्रै परेर कहीँ गएर कसैले पैसा दिएपछि मक्ख भइहाल्ने, सोध्ने खोज्नेको प्रयास नगर्ने, पैसामा बिग्ने, कुनैले दबाब दियो भनेर दबाबको पछाडि लाग्छ भने त्यस्ताको अर्थ छैन वर्दी लाउनुको। आज त म आमा नै पोखरी हो, सन्तानलाई सन्तान भन्न पाएन, तर अरू आमा नरित्योन्, अरू सन्तानको यस्तो घटना नघटोस्। टाढा थिएन चौकी पनि 5 मिनटको 2 मिनटको बाटो छैन मेरो घरमा आउनलाई, पुलिस आउनलाई। हराइसकेपछि के हो भनेर एकचोटि सोध्ने प्रयास गरेन।
दिदी, यो छोराहरूको यो मृत्यु भइसक्यो भन्ने कुरा चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले आज?
हजुर
यो छोराको मृत्यु भइसकेछ भन्ने कुरा चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
अब बजे थाहा भएन, यसरी जङ्गलमा खोज्न आउनुको अर्थ पनि थिएन मलाई। अनि बाबुहरू निक्लेको पछिल्लो दिनको राति एउटा मान्छेले फोन गर्यो, हामीलाई सोच थियो कि अब कता गयो के गयो भन्ने मात्रै भयो। अनि राति फोन गरेपछि आमा र म सँगै सुतेको थियौँ। हामीलाई त जताबाट फोन आउँछ राम्रो कुरो आउँछ, सन्तानको खुसीको खबर सुन्न पाउँछौँ भन्ने थियो। फोन आयो, फोन आएपछि को हुनुहुन्छ तपाईँ, शरदको भन्यो त्यो मान्छेले। शरदको म हजुरआमा हाम भन्यो। अनि त्यसपछि उसले हजुरआमा भने शरदको भनिन भन्न भन्यो उसले। अनि त्यसपछि त्यसो भएपछि अनि शरदको शरद शरद भनिसकेपछि एक्लै हो भनेर भन्यो त्यो मान्छेले। अँ एक्लै छु, को हुनुहुन्छ छिट्टो भन्नुहोस् त, म एक्लै छु एक्लै छु भनेर भन्नुभयो। हामीलाई त अब कसैले साथीहरूसँग भए पनि राम्रो खबर सुनाउला अथवा नराम्रो खबर जे सुकै पनि सुनाउला भनेर अँ एक्लै छु भनेर भन्नुभयो। त्यति गरेपछि मैले पनि चासो गरेँ, को रहेछ त मैले चासो गरेपछि बड्डो खै भनेर भन्यो त्यो मान्छेले आमालाई। बड्डो खै भनिसकेपछि आमाले को दिमाग सट्किया मान्छे रहेछ बड्डो खै भनेर भन्ने भनेर भन्नुभयो। आफ्नो टेन्सन कहाँ छ कहाँ छ, कोही जिस्किनलाई फोन गरे आऊ भने पनि बड्डो खै भन्ने यस्तो भन्ने को दिमाग सट्किया मान्छे रहेछ भनिसकेपछि फोन काट्यो हेर्नुहोस् एनसेल नम्बरको। अनि फेरि नमस्तेको नम्बर आयो, नमस्तेको नम्बर आउने बित्तिकै मैले उठाएँ। मान्छेलाई के को टेन्सन छ कहाँको टेन्सन छ, यो रातिमा फोन हानेर को होस् त रातिमा फोन हानेर अनि कहाँ छस् घर को बड्डो खोइ खोज्ने मान्छे को होस्। अनि तँलाई अब यो नम्बर पत्ता लागिहाल्छ, म दूरसञ्चारमा भोलि जान्छु अनि भोलि थाहा पाउलास् तैँले भन्न बित्तिकै उसले मोबाइल उ गर्यो, फोन काटेको। अनि कुनै कहीँबाट फोन नआएपछि एउटा मान्छे अनि बिहान उज्यालो भयो, उज्यालो भएपछि यस्तो किन आयो त, शरदको नाम त नल्याउनु पर्ने, जिस्केरै कोही केटीसँग बोल्न ला हो भने पनि त शरदको नाम नल्याउनु पर्थ्यो भनेर अनि भन्दाखेरि त्यसपछि त्यो मान्छेलाई फोन हान्दा त्यो मान्छेले लोकेसन पत्ता दिएन राम्रोसँग। कहिले त यो मोबाइलको मान्छे को हो भन्दाखेरि भाइले चलाउँथ्यो मलाई थाहा छैन भनेर भन्यो। कहिले त भन्यो कहाँ छस् त भन्दाखेरि नेपालगञ्ज छु भन्यो। कहिले फर्किनुहुन्छ त घरमा भन्दाखेरि म तिहार मान्न फर्किन्छु भन्ने। अनि यो मोबाइलको बाबुले कहाँ हो त बाबु घर भन्दा रुकुम भनेर भनिदिने। कहिले घर कहाँ हो त भन्दाखेरि घोराइ भन्ने। अनि कहाँ हुनुहुन्छ अहिले त्यसो भए चाहिँ भन्दाखेरि कहिले लमै भन्ने भन्यो त्यो मान्छेले। त्यति भनेपछि जनसङ्ख्याको विषय भइसक्यो हामीलाई। अनि त्यसपछि खोज्ने अब कहाँ जाने के गर्ने, त्यो मान्छेको नम्बर पत्ता लगाए त्यति पनि भन्दाखेरि अब झुट बोल्यो यो मान्छे, पक्कै पनि केही छ भनेर यी प्रकारमा गएर जानकारी गराइयो। यी प्रकारमा गएर जानकारी गराएपछि अनि उहाँहरूले के भन्नुभयो, हामी चाहिँ हाम्रो तरिकाले लागिरहेछौँ, तपाईँहरूले अब फोन नगर्नुहोस् त्यो मान्छेलाई, हामीलाई त्यो मान्छेले अन्तिम उपायमा ल भेटौँ भनेर भनेको थियो। अन्तिममा भेटौँ भनेपछि चाहिँ हामीले केस गरिसकेका थियौँ यी प्रकारमा गएर। यी प्रकारमा गइन गरिसके हुनाले अनि फेरि भेटौँ भनिसकेपछि हामीले के भन्यौँ भने पुलिसले त्योसँग भेट हुने कुरा गर्ने काम नगर्नुहोस्, अब त्यसलाई फोन नगर्नुहोस्, हामी हाम्रै तरिकाले हिँड्छौँ भनिसकेपछि अब किन त्यो गर्ने हो त, नजाऊँ त भेट्न त्यसो भए भन्ने भयो। भेट्न पनि गइएन। नगइसकेपछि कहीँबाट केही जानकारी आउनु आएन। अनि फेरि अब हिजो दिनभरि यहाँ खोज्यो, यहाँ के सुनाइमा आयो भन्नुहुन्छ भने बाबुहरू हराउनको दिन राति 12 बजे एकजना छोरीलाई औषधि गरेर काठमाडौँदेखि आउनु लाग्यो। अनि त्यसै बेलामा उतातिर झरेर आउने बेलामा त्यहीँनिर बचाऊ बचाऊ भनेको आवाज सुन्नुभएछ। सुनेपछि नानीले अनि छोरीले भने चाहिँ अड्डिम अड्डिम भनेर बाबाले भनिसकेपछि होइन बाबा नअड्डिम, कसैले भइआयो कि हो, हामीलाई तर्सायो होला, अहिले 12 बजे भनेको तर्साउने टाइम हो, अड्डिने होइन जाम भनेर भने चाहिँ घर गएपछि उहाँले पनि भन्नुभएछ के भयो होला आज यस्तो यस्तो आवाज आयो भनेपछि अब यहाँ टाइम टाइममा तर्साउँथ्यो अरे है, अब धर्म कर्मलाई पनि मान्नुपर्ने अवस्था हुन्छ। अनि तर्साउँछु भनिसकेपछि अनि तर्सा होला त्यसो भएपछि कहाँ जाने होला रातिमा भनेर भन्नुहुन्छ। अनि अर्को एकजना सरले पनि सुन्नुभएको रहेछ, रातिमा बचाऊ बचाऊ भनेको त सुन्नुभएको रहेछ। सुनिसकेपछि अब हुइती नजिकको छिमेकीमा आज फेरि बुढाले बुढीलाई मार्न लाग्यो रहेछ, अनि जाऊ त बरु तिमीहरू, अनि छुटाए, त्यसले आज फेरि बुढी मार्न लाग्यो क्या भने, अनि त्यसले मारिसक्न लागेको बुढी भनेर भन्नुभयो रहेछ। अनि त्यसपछि अब दुईजनाको झगडामा पनि के जानु त बरु, अनि भनेछन् र घरबाट पनि आउनु भएन रहेछ। अनि त्यसपछि त्यति सुनिसकेपछि हामीलाई त शङ्का भयो। अनि यहाँ खोज्न आयौँ, घर परिवार अरू जति थाहा पाउनु भएको जतिलाई मन खान्छ आउनुभयो, खोज्यौँ। अनि त्यतातिर खोजिसकेपछि हिजो के थियो भने अब तत्कालैको कुरा भएन, अघिल्लो दिन हराएर अब यस्तो तरिकाले हराएको छ भने त्यही तरिकाले खोज्थ्यौँ होला। अनि त्यसपछि त्यो हराएको भोलिपल्ट खोज्न आउने कुरो भएन, जङ्गलमा आइएन, हामी अन्तैतिर लागिराख्यौँ। अनि त्यो आवाज भोलिपल्ट नै कति लगभग 10-11 बजे कति बजे यहाँबाट यो जानकारी पाइसकेपछि खोज्न जाऊँ त त्यसो भए केही न केही घटना घट्यो त्यसो भए भनेर खोज्न आउँदाखेरि पाइला छन् 6-7 जना मान्छे हिँडेको पाइला छन्, कसैले पनि अब कोदालो हान्ने हिँडेको थियो कि भनेर भन्ने भयो। चाखर्ने बेला हिँडे अथवा तिनी आफै लडे त्यसरी हिँडे, कोही दिन स्याउला भाँचेको थिए, यस्तो गरेर भाँचेर लडेर हिँडेको थिए। अनि त्यसपछि झनै मन अर्कै भयो, खोज्यौँ खोज्यौँ ठाउँमा कोही बाँकी नराखेर ल हिँड्थ्यो कहाँतिर फेरि छुट्यो रहेछ, नत्र त भेटिनु पर्ने। अनि घर गइगयौँ। घर गइसकेपछि आज यही फोनको प्रतीक्षामा थियौँ, त्यो मान्छेसँग भेट हुने, भेट भएर अब त्यो यही बाटो लाग्छ पत्ता भन्ने भयो। फेरि सबै आउनुभएको थियो, जाम त सबै जङ्गलमा खोज्न जाम भनेर सब आउनुभएको थियो, बस्नुभयो दिनभरि मेरो घरमा सब बस्नु भएको छ। अब त्यही फोनको प्रतीक्षामा बसौँ है भनिसकेपछि त्यो मान्छेले कुरा के बोलेछ, एउटा लेखबाट भरि एउटा बच्चाभरि हामीले केटालाई भरि चराएर लग्यौँ भनेर उसको मुखबाट खुलेर रहेछ। अनि त्यो खुलिसकेपछि त झनै अब छैन उपाय केही नै। अनि त्यसपछि मेरो बुवाले फेरि के भन्नुभयो भने खोजेर त आएछौ, त्यसरी स्याउला भाँचेछ अनि लडेर हिँडेछ भने नातिलाई त म एकचोटि खोज्न जान्छु, चाहे जस्तो सुकै अवस्थामा भेटाउँला, सायद म पो भेटाउँछु कि म त जान्छु, मेरो मनले मानेन भन्नुभयो। मैले आज प्रतीक्षामा बसौँ फोनको भन्दा भन्दै पनि नै जान्छु म खोज्न, खोज्दैमा त केही फरक पर्दैन छोरी, जान्छु बरु तिमीहरू आउँदै गरे भनेर बुवा आउनुभयो। बुवा आउनुभयो र त्यहीँबाट जाने बेला बुवाले भेटाइसक्नु भयो रहेछ। भेटाइसकेपछि यहाँबाट अर्कोजना बुवासँग सँग आएको मान्छेले उहाँले जानकारी गराइदिनु अनि पुलिस प्रशासनलाई भनेर अनि त्यसपछि आएपछि उहाँहरूले अब के गर्नु कस्तो भयो मलाई थाहा छैन।
दिदी, अहिले चाहिँ सबैले हत्या गरेर फालेको, हत्या गरेर गाडेको भनेर कुराकानी गरिराख्नु भएको छ, भनिरहनु भएको छ र त्यो घटनालाई हेर्दाखेरि त्यस्तै अनुसन्धान देखिएको छ होइन? तपाईँलाई चाहिँ के लाग्छ, हत्या नै गरेको होला जस्तो लाग्छ?
आँखाले स्वयं तपाईँले देख्नुमा चाहिँ मलाई कस्तो जवाब दिनुहुन्छ, कस्तो प्रश्न गर्नुहुन्छ? हेर्नु भएको छैन भने त ठिकै छ, हेर्नु भएको छ भने ए हेर्नु भएको छैन भने त सर हत्या त हत्या नै भयो कि त हत्या हुन्थ्यो, यिनी दुईटाको सम्बन्ध थियो माने मैले, हामीलाई त जानकारी थिएन थियो, तर केटाकेटीले आफै हत्या गर्थ्यो भने त झुन्डिन्थ्यो होला, छुटाउँछन् भनेर झुन्डिन्थ्यो होला, अनि बरु कोही विष खाएर मरेको अवस्थामा भेटाउँथ्यो होला मैले छोराछोरी।
नै तपाईँले देख्दाखेरि तपाईँलाई के लाग्छ भन्ने?
गाडेको अवस्थामा त भेटाउने थिइनँ। यो लास अरूले नै गरायो भन्ने कुरो त ग्यारेन्टी भइसकेको छ। हेर्नुहोस्, अब उहाँबाट ल्याउनु भएको थिएन भने सायद म गलत बोलेँ हमला, किन यस्तो भन्नुभयो भनेर। हेर्नु भएको छ भने चाहिँ घटेको घटना हो भन्ने कुरा थाहा भइसकेको छ। अब कसरी गर्ने के गर्ने, घट्यो घटना तर कसले घटायो यसलाई अहिले यति भिडियो गर्नुभएको छ, यति गर्नुभएको छ, चासो दिनु नै होइन, यसको विषयको अर्थ छैन भनेपछि त अझै पनि बोल्नुको अर्थ छैन। होइन भने घट्यो घटना तर कसले घटायो, मेरा छोराका साथीहरू पनि सबैलाई सोचपुछ गर्नुहोस्, अनुसन्धानमा जानु पर्यो। अनि उसको केटीको पनि को छ संलग्न साथीहरू, उनीहरू पनि जानु पर्यो, केही न केही थाहा थियो होला। केही थाहा नभएर यिनको दुइटा कुरा हुन्छ भन्ने थाहा पाइसक्यो अर्काले षड्यन्त्र गरेर यहाँ त मार्दैन पक्कै पनि। केटाकेटीको ठिकै छ, उमेर पुगेको थिएन, माया प्रेम थियो भने पनि एकछिन बस्थ्यो होला, छुट्थ्यो होला बरु। यस्तो अवस्था आउँथ्यो भने त के बिख खाएर मर्थ्यो, अब हामी छुट्टिनै सक्ने अवस्था छैन, के गरौँ भनेर बिख खाएर मर्थ्यो होला कि झुन्डेर मरे अवस्था भेट्नु पर्ने मैले भने। घटना त घटाएकै हो, कहीँ न कहीँ कोहीको संलग्न नै छ। यति मलाई के छ कि असैले पनि मलाई जवाब किन दिन नसक्ने अहिले पनि। हामीले आश कसलाई गर्ने, समाजमा चौकी बसाएपछि आश कसलाई गर्ने ल भन्नुहोस्। आश हामीले कसँग गर्ने? अन्याय परेपछि न्याय माग्न कहाँ जाने हामी? न्याय माग्न जाँदाखेरि न्याय पाइन्न, ठिकै छ, आत्मसन्तुष्टि गर्नलाई पनि के छ त अवस्था, कहीँबाट पत्ता लाग्यो कि नै? उमेर पुगेका केटाकेटी निक्लिया छन्, रमाइलो भयो अथवा मजाकमा ल्याए। उमेर पुगेको केटाकेटी भयो भने त कहीँ गरेर खान्छन् भनेर ढुक्क परेर बस्ने अवस्था थियो, त्यो पनि छैन। हेर्नुहोस्, 13-14 वर्षको बच्चा हराइसकेपछि के हो त अवस्था भनेर निगरानी गर्नु पर्थ्यो कि पर्दैन थियो? आज म आमाले छोरो भन्न पाएन, यो अवस्था यस्तो वर्दी लाएर आफ्नो औकातमा बस्ने अब हैसियत छैन भने त्यस्ता असैको काम कुनै अर्थ छैन। बच्चा हराछन्, नाबालक हुन् भन्ने समेत थाहा पाइसकेपछि कडा गर्नु पर्थ्यो कि नै? अवस्था ठिक छ, नाजुक भएकै अवस्था भेटाउँथेँ मैले, छोरो सही सलामत भेटाउन सक्दैन थिएँ। राति घटना घटेको सही सलामत त मैले भेटाउन सक्ने थिएन, तर आज यसरी यहाँ दिन सुताउनेलाई त मैले हिजो अस्ति सुता देख्न पाउँथेँ कि पाउन थिएँ। प्रशासकले साँच्चीकै साँचो सत्य गरेर अनि साथ दिए भए अवस्था हुन्थ्यो कि के हुन्थ्यो?
धेरै बोल्नु।
यसको छिटै होस्, निर्मला पन्तको जस्तो हुँदै नहोस्, दोषीको कारबाही होस्।
हुन्छ, नआत्तिनु होला।
मैले मेरो छोराको जस्तो घटना घटेछ भनेर घटनै घट्न पर्छ भन्ने छैन, तर त्यसको जिन्दगी अजम्बरी उसमा कोठामा बिताउन पाइयोस्, अजम्बरी जिन्दगी त्यसको कोठामा बितोस्। मेरो छोरो काटी काटी मारेछ, मेरो छोरालाई काटे जसरी काट्नुपर्छ भन्ने छैन। त्यो मेरो छोरो मार्ने बेला तडप्यो होला, त्यो जिन्दगीभरि तडपियोस्, कोठामा बसेर तडपिने अवस्था होस्, न्याय पाइयोस्।